नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज विशेष मैले एउटा युवा लिएर आएको छु। फेमस होइन तर राम्रो गोली खेल्छ अनि एउटा युवा हो जसले गोली गाउँ समाजमा खेलाएर अरूलाई पनि उत्साहित गरेर आएको हुन्छ। यो मेरो सोमा तपाईँ देख्नुहुन्छ अति प्रिय भाइ विक्रमलाई मेरो सोमा स्वागत छ। खदा लगाएर स्वागत गर्न चाहन्छु भाइलाई।
हुन्छ, thank you.
तपाईँको छोटो परिचय दिनुहोस् न।
र फर्स्ट अफ अल त म अनुप दालाई thank you भन्न चाहन्छु र उहाँले मलाई यहाँ सोमा बोलाउनु भयो, धन्यवाद भन्न चाहन्छु। र मेरो नाम चाहिँ विक्रम दर्जी र म शान्ति बस्तीको निवासी, एउटा बेकारी छु र म फुटबल खेल्छु।
पहाडमा धेर मात्रामा ठुलो समस्या भनेको नै बेरोजगार हो। त्योभन्दा ठुलो समस्या अगाडि बढ्ने व्यक्तिहरूलाई प्रोत्साहित नगराइने हो। अनि अगाडि बढिसकेर फेरि तपाईँ शिखरमा पुगेपछि सम्मान गरिन्छ, त्यो शिखरमा पुर्याउन कसैले पनि सहयोग नगरिने समाज सिर्जना भएकोमा अत्यन्त दुःख लाग्छ। अनि भाइ राम्रो गोली पनि खेल्ने गर्छ। तपाईँको के कसो छ जीवन कथा यसो छोटो भन्नुहोस् न भाइ।
मेरो जीवनमा चाहिँ यस्तै चलिरहेको छ। अहिले हामीहरू बेकारी छौँ र हामीहरू लाइफमा अगाडि बढ्ने कोसिस गर्दैछौँ हामी। यस्तै हो, अब अहिले हाम्रो फिलहालमा काम छैन, अहिले फुटबल खेलिहिँड्छौँ हामीहरू, त्यस्तो स्कोप छैन।
मैले बार बार भनिरहेको छु उसले राम्रो गोली खेल्ने गर्छ, तर दुःख लाग्दो कुरा भन्नुपर्छ पहाडमा खेलाडीहरूलाई कुनै पनि प्रकारको सपोर्ट छैन, कुनै पनि प्रकारको अघि बढाउनलाई प्रयास गरिँदैन। पहाडमा सिकेको संस्कार भनेको पैसा कमाउनुपर्छ, गोर्खाल्यान्डको नाममा मानिसलाई लट्याउनुपर्छ, ढाँट्नुपर्छ, छल्नुपर्छ भन्ने परम्परा सृजना भएको कारणले गर्दा युवाहरू बेरोजगार बेरोजगार बेरोजगार, खेलाडीहरू आफ्नै गाउँठाउँमा खेलेर अलिअलि पैसा थापे खेलेर अन्तमा गएर आफ्नो जीवनलाई बर्बाद गरेको हामी धेरै मात्रामा देखेका छौँ। भाइ देख्छ गोलीको चारैपट्टि रमझमहरू सुरु हुन्छ, तिमीहरू गोली खेल्न चारैपट्टि जान्छौ। कस्तो लाग्छ फुटबल के गर्दा कसो गर्दा पहाडमा अझै खेलाडीहरूलाई राम्रो मौका पाउँछ भने के कसो लाग्छ?
गाउँघरमा चाहिँ जति सक्दो बाहिरको राम्रो राम्रो कोचहरू हुनुहुन्छ होइन, यहाँनिर आएर ट्रायल्सहरू गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। गाउँघरमा धेरै राम्रो राम्रो प्लेयर्सहरू भित्रभित्र बहुत राम्रो राम्रो प्लेयर्सहरू, ट्यालेन्टेड ट्यालेन्टेड केटाहरू हुन्छ र कतिवटा हाम्रो ट्यालेन्टेड ट्यालेन्टेड केटाहरू छ, यसो जान्छ अर्को गाउँ अर्को जग्गा जान्छ, खेपमा बोलाउँछ, एक दुई पैसा कमाउँछ, त्यही पैसाले गरेर उयो गर्छ। त्यो पैसा पनि राम्रोसँगले टिक्दैन लाइफमा। हाम्रो खेप खेल्यो त्यतिमै भइरहेको छ हाम्रो फुटबल भनेको चाहिँ सीमित चाहिँ। र यसमा चाहिँ हाम्रो राम्रो राम्रो कोचेसहरूले, राम्रो राम्रो ठुल्ठुलो मान्छेहरूले पार्टी पोलिटिक्सबाट राम्रोसँगले चाहिँ तपाईँको लिगहरू गाउँघरमा राम्रोसँगले गरायो भने अझै राम्रोसँगले ट्यालेन्टहरू बाहिर निस्किन्थ्यो र जग्गा जग्गामा गएर चाहिँ हाम्रो गाउँघरको नामहरू रोसन गर्थ्यो।
महत्त्वपूर्ण कुरा हो। जब जब हामी हाम्रो क्षेत्रहरूमा लिग म्याचहरू गराउँछौँ तब हामी हाम्रो खेलाडीहरू जन्माउन सक्छौँ, राम्रो राम्रो खेलाडी। तर फुटबल खेलाहरू हाम्रो ठाउँमा त्यो खालि हौसीको लागि मात्रै खेलाइन्छ, बडा दुःख लाग्दो कुरा हुन्छ। अनि खेलाएपछि अन्तमा हौसी खेलाएर हाम्रो मानिसलाई देखाएर पैसा कलेक्सन गर्ने एउटा माध्यम जस्तो मात्रै बनाएको देख्दाखेरि दुःख लाग्छ। अनि आउँछ त बाहिरबाट नेपालको खेलाडी आउँछ, कहाँबाट हप्सीहरू आउँछ त खेलेर जान्छ, पैसा पनि उनीहरूले लिएर जान्छ, तर हाम्रोहरूलाई कुनै पनि प्रकारको त्यो खेलाले बेनिफिट भएको म देख्दिनँ। अनि भाइले एउटा बडा मजाको लाग्छ कि वर्षै पछि उसले आफ्नो गाउँमा रिजनल खेलाडीहरूलाई खेल्ने मौका दिन्छ। एभ्री इयर उसले टुर्नामेन्ट अर्गनाइज गर्छ। राम्रो, म जान्छु धेरैचोटि। के लाग्छ भाइ, कसरी यसरी तिमीले एउटा गाउँमा टुर्नामेन्ट गर्दाखेरि कहाँबाट हिम्मत आउँछ, कहाँबाट साहस आउँछ र कसरी सोच्छौ यस्तो कुराहरू?
म चाहिँ यही सोच्छु, गाउँघरमा भाइ बहिनीहरू छ, सबैजना हुनुहुन्छ, बाजे बोजूहरू, अब जति सक्दो हामीले गाउँघरमा खेलायौँ भने नानीहरूले हामीलाई हेरेर सिक्छ र उनीहरूले पनि हामीलाई हेरेर पछाडिको दिनमा उनीहरू पनि राम्रो राम्रो फुटबल खेलेर अगाडि बढ्न सक्छ। र गाउँघरको जस्तो बोजू बाजेहरू भयो आउनुहुन्छ, हेर्नुहुन्छ, एउटा इन्टरटेनमेन्ट पनि हो, एउटा राम्रो गेम हो एउटा फुटबल भनेको चाहिँ, जसमा चाहिँ हामी सबैजनाले इन्जोय पनि गर्नु सक्छु। र त्यही हो, बाहिरको नानीहरू अहिले कुपदार्थमा लागेको छ र बिग्रिन्छ, नासिन्छ र यही कारणले गर्दाखेरि चाहिँ हामीहरू यसो गाउँघरमा दाजुहरू धेरै हाम्रो गाउँघरमा जस्तो विधानदाहरू भयो, जो सबैले सपोर्ट गर्नुहुन्छ र हामीहरू एउटा एक भएर हामी फुटबल खेलाउँछौँ हर वर्ष र खुसी लाग्छ।
फुटबल खेला चाहिँ नि फुटबल खेला मात्र होइन क्या, यो चाहिँ बडा मजाको चिज हो है, बुझ्नुपर्छ तपाईँहरूले। फुटबलले नि एक आपसमा एकता बनाउन सिकाउँछ भने फुटबलले तपाईँको कमान्डिङ गर्न पनि सिकाउँछ।
किनभने कप्तानले गर्दा कमान्डिङ गर्न सिकाउँछ अनि फुटबलले स्वस्थ रहन सिकाउँछ हामीलाई। फुटबलले हामीलाई गाउँ समाजमा मनोरञ्जन पनि गराउँछ भने फुटबलले हामीलाई अनुशासन पनि बनाउँछ। यो ठुलो एउटा जिम्मेवारपूर्ण खेल हो। यस्तो खेलहरू हाम्रो गाउँठाउँ अझै धेरै मात्रामा खेलिनुपर्छ ताकि हाम्रो समाज एउटा अनुशासित समाज होस् भन्ने लाग्छ। अनि यस्तै युवाहरूले नि यस्तो खेलको माध्यमबाट आफ्नो गाउँलाई सुधार्ने प्रयास गरिरहेछ, नसाले जडित भइरहेको समाजलाई नसामुक्त बनाउने प्रयास गरिरहेकोमा हार्दिक बधाई शुभकामना भन्न चाहन्छु भाइहरूलाई। अब अलिकति अर्को टपिकमा जाउँ भाइ। देख्छौँ हामी पहाडको राजनीति धेरै लामो समयदेखि केही नेताहरू सत्तामा बसेर उनीहरूको घर, उनीहरूको परिवार, शाखा सन्तान मात्रै पैसा कमाउने माध्यम भएर सत्ता सरकार चलाएको देख्छौँ। अब हामी भन्दैछौँ युवाहरू राजनीतिमा आउनुपर्छ ताकि सबैको भविष्यमाथि काम होस् भन्ने। के लाग्छ, युवाहरू राजनीतिमा आउनुपर्छ?
हजुर, एकदम ठिक भन्नुभयो है। युवाहरू चाहिँ राजनीतिमा आउनु धेरै जरुरी छ र युवाहरू जब राजनीतिमा आयो भने नि यो देश बनेर जान्छ। युवाहरू आउनै पर्छ यो राजनीतिमा चाहिँ, मलाई लाग्छ जतिसम्म चाहिँ, र राम्रो पनि हो।
सत्तामा सरकार त पहाडको देख्यौ तिमीले, विकासको नाममा नेताहरूको मात्रै भुँडी फुलिएको देखेको छौ। के कसो लाग्छ, उनीहरूको सोच विचार कस्तो लाग्छ तिमीलाई?
अब उहाँहरूको सोचहरू अब त्यस्तै हो, उनीहरूले ल्यायो खायो होइन। अब जति सक्दो युवाहरूलाई सोच्नु भएन। अब यो समय अहिलेसम्ममा सोच्नु भएको भए अहिले सत्तामै हुनुहुन्थ्यो होला होइन। अब त्यही कारणले गर्दाखेरि अहिले उहाँहरूको कस्तो भइरहेको छ, उहाँहरूले धेरै कामहरू गर्ने पर्ने थियो, गर्नु भएन। तर अहिले यो पोलिटिक्स पार्टीहरू बहुत नराम्रो भएर गएको छ। अब यो क्षेत्रमा चाहिँ अब राम्रो भएर जान्छ भन्ने चाहिँ आशा छ धेरै।
दुधेवासी हो तिमी, दुधेमा खोलाको आतङ्क धेरै मात्रामा तिमीले उठाउनु भएको छ, कतिको डर लाग्छ खोलादेखि?
खोलादेखि त बहुत डर लाग्न थालेको छ अहिले त। भनौँ भने तपाईँको जबसम्म यो बाँध हुँदैन तबसम्म चाहिँ मनमा यही भइरहेको छ। पानीको बहाव पनि बहुत भइरहेको छ। हामीलाई जहिले पानी पर्छ माथितिर जहिले बहुत टेन्सन भइरहेको हुन्छ, धेरै टेन्सन भइरहेको हुन्छ। पानीले राति नै सुतेकै जग्गामा बगाएर लगिहाल्छ कि भन्ने बहुत डर भएर बसिरहेको छौँ हामी। म मात्रै होइन, हामी दुधे निवासी सबैजना त्यस्तै भइरहेको छ। हाम्रो माग चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो बाँध छ र बाँध बन्यो भने सबैजना परिवार पनि सुरक्षित हुन्छ। म यही माग गर्छु।
यो दुधेको आवाज, दुधेको मानिस नि डेली त्राहित हुन्छ जब पानी माथि पर्छ, किनभने अचानक थाहा नपाइकन खोला बढ्छ अनि नसोचेको नसोचेको घटनाहरू दुधेमा हामीले देखिरहेका छौँ। हामी वर्तमान सरकारसँग विश्वास गर्दैछौँ किनभने धेरै थोर काम सुरु गरेको छ, आश्वस्त पनि छौँ। उहाँहरूले हाम्रो दुधेवासीको एउटा जुन सपना, जुन चाहिँ इच्छा छ, जुन चाहना छ बाँध, त्यो पुरा गरिदिन्छ भन्ने हामी एउटा विश्वास र आशा पनि राखेका छौँ। भाइ धेरै धेरै धन्यवाद, तिम्रो एउटा व्यस्त सेड्युल हुँदाखेरि पनि आयो मसित गफ गर्ने, तिम्रो एउटा केही कुराहरू मानिसमा सुनाउने मौका पायौँ र म सानोबाटै मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान, जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। अनि मलाई लाग्छ भाइ तिमीहरू जुन सङ्घर्षमा छौ, आफ्नो समाजप्रति, आफ्नो गाउँठाउँप्रति, आफ्नो जातिप्रति बोझ लिएर तिमीहरू काम गर्छौ, तिमीहरू साँच्चै एक दिन आफ्नो गाउँठाउँ र समाजमा इतिहास बनाउँछ होला भन्ने आशाको साथमा यो मायाको चिन्ह दिन चाहन्छु।
हुन्छ, thank you.
अनि अन्तिममा के भन्ने दुई शब्द भन्नु नि मजाले, युवाहरू, राजनीति र स्पोर्ट्स सम्बन्धी।
म पनि एउटा खेलाडी हो, म अहिले खेल्दैछु, स्ट्रगल गर्दैछु। एउटा फुटबल भनेको धेरै राम्रो चिज हो र यसले स्वस्थ पनि बनाउँछ आफूलाई। र यो पहाडमा अहिले धेरै स्कोप छैन, यो फुटबललाई अलिकति तपाईँहरूले अगाडि बढाइदिनुहोस्। धेरै फेसिलिटीहरू तपाईँहरूले गरिदिनु भयो भने नानीहरूले राम्रो राम्रोसँगले खेल्नु सक्छ र अगाडि बढ्नु सक्छ। हाम्रै गाउँघरको राम्रोसँगले गाउँघरको नाम रोसन गर्नु सक्छ। र राजनीतिलाई चाहिँ यही भन्न चाहन्छु, हजुरहरूले अहिले पार्टी चेन्ज भएको छ, उहाँहरूले धेरै धेरै कामहरू गरिदिनुहोस्, युवाहरूलाई धेरै अगाडि बढ्ने चान्स दिनुहोस्। र युवाहरू बढ्यो भने नि तपाईँहरूले काम गरेर गर्नुभयो भने युवाहरू बढ्यो भने नि हमेसा युवा तपाईँहरूको साथमा हुन्छ। र युवाहरूले पनि धेरै कुराहरू पायो भने, जस्तै कामहरू भन्यो, अहिले हामी बेकारी भइरहेको छौँ, कामहरू केही छैन हाम्रो लाइफमा, कामहरू खोजिरहेको छौँ, कहिले भएकै छैन अहिलेसम्म। र यति भन्न चाहन्छु र हामीले कामहरू पाओस्। र यो जति राजनीतिहरू अहिले आउनुभएको छ, नयाँ सत्ता पल्टेको छ, उहाँहरूले धेरै कामहरू गरेर दिनुभयो भने हामीलाई राम्रो हुन्छ।
यो एउटा खेलाडी साथै युवा बेरोजगारको आवाज। यस्तो धेरै युवाहरू छन् जो तपाईँहरूलाई मैले चिनाउन पर्छ, तपाईँहरूको अगाडि आउनुपर्छ। तबसम्मको लागि मेरो च्यानललाई लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।